नेपालको निर्वाचन आयोगले बनाएको निर्वाचन आचार संहिता मान्नुपर्ने हामी सबैको कर्तव्य हो। निर्वाचन आयोगले साधारण जनता, नेता, कर्मचारी, सञ्चार माध्यम, पत्रपत्रिका, पोस्टरहरूको साइज, कहाँ टाँस्नुहुन्छ कहाँ टाँस्नु हुँदैन पोस्टरहरू, के के लेख्ने के के नलेख्ने, के गर्दा कति दण्ड जरिवाना हुन्छ इत्यादिहरूको जानकारी एकै ठाउँमा राखेर हामी सबै जनताको लागि लगायत अन्य सम्बद्ध पक्षहरूको लागि नेपालको निर्वाचन आचार संहिता जारी गरेको छ। आजको यो मेरो भिडियोमा सोही आचार संहिताहरूको ग्राफिक्सलाई मैले प्रस्तुत गरेको छु। यो ग्राफिक्सहरू हेरेर यहाँहरूले आचार संहितामा के के गर्न पाइँदैन भन्ने कुराको जानकारी प्राप्त गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। यो भिडियोमा यहाँहरूले जुन आचार संहिताको ग्राफिक्सहरू हेर्नुहुँदैछ, यो सबैको तल लेखिएको अक्षरमा, सेन्टेन्समा, वाक्यमा जुन लेखिएको छ सोही पढेर यहाँहरूले सम्पूर्ण आचार संहिताको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले मैले यो जानकारी यो भिडियोहरू मार्फत यहाँहरूलाई दिँदैछु। यदि यो भिडियो यहाँहरूलाई मन परेको छ भने यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न अनुरोध गर्दछु। साथै यो भिडियो यहाँहरू हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। हवस् त, धन्यवाद। यो आचार संहिता मैले नेपाल निर्वाचन आयोगले बनाएको निर्वाचन संहिताको वेबसाइटबाट ल्याएको हुँ। यहाँहरूको जानकारीको लागि यहाँ प्रस्तुत गरेको छु। सबैजनाले यो भिडियो स्क्रोल गर्दै आचार संहिताको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ भन्ने मैले आशा गरेको छु। Thank you.